22औं वर्ष पुरा गरी 23औं वर्षमा प्रवेश गरेको अवसरमा नेपाल टेलिकम परिवारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल टेलिकम केवल एक दूरसञ्चार संस्था मात्र होइन, यो राज्यको डिजिटल मेरुदण्ड हो। दुर्गम हिमालदेखि तराईका गाउँ बस्तीसम्म सञ्चारको पहुँच पुर्याएर यस संस्थाले राष्ट्रिय एकता, सेवा प्रवाह र आर्थिक क्रियाकलापलाई मजबुत बनाउँदै आएको छ। प्राकृतिक विपद, महामारी वा अन्य आपतकालीन अवस्थाहरूमा नेपाल टेलिकमले खेलेको भूमिका स्मरणीय र प्रशंसनीय रहेको छ। नेपाल टेलिकमले सेवा विस्तारका साथसाथै डिजिटल डिभाइड न्यूनीकरण, डिजिटल साक्षरता विस्तार, विद्युतीय सरकारको अवधारणाको कार्यान्वयन र ज्ञानमा आधारित समाज निर्माणको माध्यमबाट राष्ट्र निर्माणमा योगदान पुर्याउँदै आएको छ। आज दूरसञ्चार सेवा व्यवसाय मात्र होइन, मानवीय जीवनको आधारभूत तत्त्व र शैक्षिक, सामाजिक एवं आर्थिक विकासको पूर्वाधार बनिसकेको छ। समाजको विकासको लागि दूरसञ्चार सेवा अत्यन्त आवश्यक भएको यस पृष्ठभूमिमा नवीनतम प्रविधिमा आधारित गुणस्तरीय सेवा प्राप्त गर्नु सेवाग्राहीको हक र अधिकार भएकोले कम्पनीले यसमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। सन्तुष्ट ग्राहक नै कम्पनीको दिगो विकास र स्थायित्वको आधारस्तम्भ हुन् भन्ने विषयलाई आत्मसात गर्दै कम्पनीले आगामी दिनमा समेत नयाँ नयाँ प्रविधिमा आधारित अत्याधुनिक सेवा प्रवाह गरी ग्राहक सन्तुष्टिलाई केन्द्रमा राखी सेवा प्रवाह गर्नेछ भन्नेमा विश्वस्त रहेको छु। साथै नेपाल टेलिकमले प्रतिस्पर्धी बजारमा आफ्नो सार्वजनिक दायित्व, सेवा गुणस्तर र प्रविधिगत नवप्रवर्तनलाई समुन्नतमा राख्दै, सन्तुलनमा राख्दै ग्राहक सन्तुष्टिलाई पहिलो प्राथमिकतामा लिनेछ भन्ने विश्वास लिएको छु। कम्पनीले आफ्नो बृहत सञ्जाल, प्रचुर पूर्वाधार, उत्कृष्ट र दक्ष मानव पुँजी, पर्याप्त बजार सम्भावना, उपलब्ध स्रोतको कुशल व्यवस्थापन एवं परिचालन गरी प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्नेतर्फ आफूलाई अगाडि बढाउन आग्रह गर्दछु। सार्वजनिक सेवा सरकार र नागरिक जोड्ने सम्बन्ध सेतु भएकोले नागरिक र सरकारको सम्बन्धलाई प्रगाढ बनाउन यस कम्पनीबाट उपलब्ध गराइने सेवाको भूमिका महत्त्वपूर्ण रहन्छ। यही तथ्यलाई मनन गर्दै सरकारले लिएका नीति एवं कार्यक्रमलाई आत्मसात गरी सरकारको नागरिकप्रतिको कर्तव्य निर्वाहमा नेपाल टेलिकमले सरकारसँगको हातेमालोलाई निरन्तरता प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु। यस संस्थाको सुदृढीकरण र विकासमा नेपाल सरकारको अभिभावकत्व रहँदै आएको र सधैँ रहिरहने विश्वास दिलाउन चाहन्छु। अन्त्यमा नेपाल टेलिकमको 22 वर्षे यात्रामा योगदान पुर्याउनुहुने सम्पूर्ण पूर्व तथा वर्तमान कर्मचारी, नेतृत्व तह, सरकारवाला निकाय र सेवाग्राहीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा नेपाल टेलिकमले राष्ट्र निर्माणको यात्रामा अझ प्रभावकारी भूमिका निर्वाह गरोस् भन्ने शुभेच्छासहित बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
सेवा स्थानहरूबाट मोबाइल सेवा उपलब्ध गराएको छ। अब थप 4 स्थानीय तह हुम्लाको ताजाकोट र अदान्चुली, मुगुको सोरु र कार्मारोङमा 4G सेवा सञ्चालनमा ल्याउन बाँकी रहेको बेहोरा समेत यहाँहरू सबैलाई अनुरोध गर्दछु। हाल सञ्चालनमा रहेको 4G core सिस्टमलाई स्तरोन्नति गरी 5G सेवाको सुरुवात गर्नको लागि आपूर्तिकर्ताबाट प्राप्त प्रस्तावको अध्ययन सम्पन्न भई रिभ्यूको चरणमा रहेको छ। गत असार मसान्तसम्म 21,74,064 क्षमता रहेको FTTH network हाल 22,65,000 पुगिसकेको छ। उक्त नेटवर्कबाट 4,98,000 युनिक सिपी मार्फत करिब 8,49,000 डाटा, भोइस, एनटिटिभी सेवा प्रदान गरिएको छ। देशैभर उच्च गतिको इन्टरनेट सेवा उपलब्ध गराउन कम्पनीले FTTH सेवाको स्तरोन्नति र विस्तारलाई प्रमुख प्राथमिकतामा राखी कार्य अगाडि बढाएको छ। न्यून प्रतिफल हुने दुर्गम तथा विकट क्षेत्रसम्म अत्याधुनिक दूरसञ्चार सेवाहरूको पहुँच विस्तार गरी नेपाल सरकारको डिजिटल नेपाल अभियान तथा सरकारको दूरसञ्चार नीतिलाई कार्यान्वयन गर्न कम्पनीले आफ्ना सेवाहरूको विस्तारलाई केन्द्रित गरेको छ। यसै क्रममा चालु वर्षमा कम्पनीले दोलखाको जिरिमाली, सोलुखुम्बुको छिरिङ खर्क, नाम्चीको गोरक्षेप, बझाङको थलारा, खप्तर छान्ना, जयपृथ्वी र 26 पाथिभेरा गाउँपालिका, दार्चुलाको मालिकार्जुन र लेकम, सङ्खुवा सभाको तासीथावा र किमाथानका नाका, जुम्लाको हिमा गाउँपालिका लगायतका स्थानहरूमा 2G र 4G सेवाको विस्तार गर्न सक्षम भएको छ। डाटा सेन्टर निर्माण र सञ्चालनको लागि उपकरणहरू आपूर्ति गरी जडान सम्पन्न हुने चरणमा रहेको छ। नयाँ बिलिङ सिस्टमको पुनः बोलपत्रको लागि बोलपत्र कागजात मूल्याङ्कन, कागजात तयारी गर्न कमिटी गठन भई कार्य प्रारम्भ भएको छ। प्राइभेट क्लाउड प्लेटफर्मको नयाँ बोलपत्र आह्वानको निम्ति बोलपत्र कागजातहरू रिभ्यू भइरहेको छ। ब्याकबोन पूर्वाधार निर्माण तथा उच्च गतिको इन्टरनेट सेवा विस्तारका लागि कम्पनी क्रियाशील रहेको छ। आरटिडिएफ कोष मार्फत कर्णाली तथा सुदूरपश्चिम क्षेत्रमा अप्टिकल फाइबर नेटवर्क विस्तारका लागि नेपाल दूरसञ्चार प्राधिकरणसँग भएको सम्झौता अन्तर्गत 267 किलोमिटर अप्टिकल फाइबर नेटवर्क विस्तार कार्य सम्पन्न भएको छ। साथै मध्य पहाडी लोकमार्ग आयोजना अन्तर्गत लुम्बिनी तथा गण्डकी प्रदेशमा फाइबर नेटवर्क विस्तारका लागि डिपिआर तयार गरी नेपाल दूरसञ्चार प्राधिकरणमा पेश गरिसकिएको छ। कम्पनी आफैले आइपिटिभी सञ्चालन गर्ने कार्यक्रम अन्तर्गत उपकरण तथा सेवा खरिदको लागि बोलपत्र आह्वान भई प्राप्त बोलपत्र प्रस्तावहरूको मूल्याङ्कन कार्य भइरहेको छ। यी कम्पनीका गतिविधि र कम्पनीले विस्तार गरेका आयोजनाहरूको कार्यान्वयन हुँदै गर्दा कम्पनीले आन्तरिक र बाह्य वातावरणमा देखिएका विविध प्रतिकूलताहरूका बीचमा पनि गत आर्थिक वर्षमा कुल 38 अर्ब 19 करोड आम्दानी गरी 6 अर्ब नाफा आर्जन गरेको छ। सोही अनुसार यस अवधिमा कम्पनीले कर शुल्कसहित विभिन्न भुक्तानीहरू मार्फत रु 18 अर्ब 46 करोड बराबरको रकम नेपाल सरकारको कोषमा योगदान गरेको छ। कम्पनीद्वारा प्रदत्त सेवाहरूको शुल्कमा समयानुकूल परिमार्जन गरी आम नेपाली जनताले सहजै उपभोग गर्न सक्ने बनाइएको छ। प्रचलित कानुनले निर्धारण गरेको समय सीमाभित्र रही कम्पनीको साधारण सभा सम्पन्न गर्ने लगायत सुशासनलाई उच्च प्राथमिकतामा राखिएको छ। 2082 मङ्सिर महिनाको अन्त्यसम्ममा कम्पनीको ग्राहक आधार 2,19,79,000 भन्दा बढी रहेको छ। एफटिटिएच भोइस सेवाका ग्राहक 4,00,200 र डाटा सेवाका ग्राहक 3,74,000 तथा आइपिटिभीका ग्राहक करिब 75,000 रहेका छन्। 82 मङ्सिर महिनाको नेपाल दूरसञ्चार प्राधिकरणको मिस रिपोर्ट अनुसार भोइस सेवातर्फ कम्पनीको बजार हिस्सा 54% रहेको छ। त्यसैगरी डाटा सेवाको प्रयोगकर्ता 2,18,72,000 भन्दा बढी पुगेको छ, जसमध्ये जीएसएम मोबाइल सेवाका डाटा सेवाका प्रयोगकर्ता 2,14,98,000 र एफटिटिएच डाटा सेवाको प्रयोगकर्ता 3,74,000 रहेका छन्। यसै यो चालु आर्थिक वर्षको लागि विगत वर्षहरूमा जस्तै कम्पनीले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत केही कार्यक्रमहरू स्वीकृत गरी कुनै कार्यान्वयनमा गइसकेका छन्, कुनै हामीले त्यो तयारीको क्रममा रहेका छौँ, सम्झौताहरू अथवा सहमतिहरू हुँदैछ। जस्तै नेपाल टेलिकम र नागरिक उड्डयन प्राधिकरण बीच देशभर सञ्चालनमा रहेका 3वटा अन्तर्राष्ट्रिय र 31वटा आन्तरिक विमानस्थलहरूमा निःशुल्क वाइफाई सेवा सञ्चालन सम्बन्धी भएको सम्झौता बमोजिम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको अन्तर्राष्ट्रिय टर्मिनल भवनमा सेवा सञ्चालनमा आएको छ, अन्यमा प्रक्रियामा रहेको छ। हामीले यो जडान कार्य सुरु गरिराखेका छौँ। कम्पनीका सेवाहरू प्रयोग गरिरहेका सरकारी अस्पताल, स्वास्थ्य चौकी, सरकारी र सामूहिक विद्यालय, धार्मिक, सामाजिक, असहाय, अपाङ्ग तथा पिछडिएका क्षेत्रका 50वटा सङ्घ संस्थाहरूमा 100 एमबिपिएस स्पिड र 150वटा त्यस्ता संस्थाहरूमा 50 एमबिपिएस स्पिडको एन्टी फाइबर सेवा उपलब्ध गराउन विभिन्न हाम्रो प्रादेशिक निर्देशनालयहरू मार्फत प्रक्रिया अगाडि बढाइएको छ। विभिन्न सरकारी कार्यालय, स्थानीय तह, सरकारी अस्पताल, सामाजिक सङ्घ संस्था, मठ मन्दिर, कर्पोरेट हाउस र व्यावसायिक सङ्घ संस्थाहरूमा सर्वसाधारण जनताको सहजताको निम्ति सबैलाई सहज पहुँच हुने स्थानमा गर्ने गरी यो मोबाइल मल्टी चार्जरहरू उपलब्ध गराइएको छ भने एन्टी फाइबर इन्टरनेटको नेटवर्क नपुगेका तर 4G network भएका स्थानका सरकारी तथा सामुदायिक विद्यालयहरू र धार्मिक सामाजिक सङ्घ संस्थाहरू लगायत अन्य आवश्यक अन्य 50वटा संस्थाहरूमा नेपाल टेलिकमको उच्च गतिको नमस्ते वाइफाई इन्टरनेट सेवा उपलब्ध गराइएको छ, गराइँदैछ, अहिले चालु छ यो काम। डिजिटल साक्षरता, साइबर सुरक्षा, मानसिक स्वास्थ्य, अटिजम केयर र कडा रोग तथा अन्य स्वास्थ्य सचेतना सम्बन्धी चेतनामूलक कार्यक्रमहरू समेत सञ्चालन गर्ने कार्यक्रम रहेको छ। सुदूरपश्चिम कर्णाली प्रदेशमा छाउपडी प्रथा तथा पिछडिएका क्षेत्रका क्षेत्रका समुदायलाई सशक्तिकरणको लागि एसएमएस, आरबिटी मार्फत सचेतना फैलाउने कार्यक्रम पनि रहेको छ। प्रत्येक प्रदेशबाट कम्तीमा दुई दुईवटा सहित देशभरिबाट 25वटा वृद्धाश्रम, बाल आश्रम, अनाथ आश्रम, परोपकारी सामाजिक सङ्घ संस्थालाई खाद्यान्न, लत्ता कपडा तथा कुपोषण भएका बालबालिकाहरूको लागि स्वास्थ्य सम्बन्धी सहयोग उपलब्ध गराउने कार्यक्रम रहेको छ। त्यसै गरी कम्पनीको प्रगति, कम्पनीका आयोजनाहरूको सफल कार्यान्वयनमा कर्मचारीको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। त्यो कर्मचारीको वृद्धि विकास तथा उत्प्रेरणाका लागि कर्मचारीहरू उत्प्रेरणा जगाएर अधिकतम कार्य सम्पादनलाई कम्पनीको बृहत्तर हितमा केन्द्रित हुने कुरामा कम्पनी स्पष्ट छ। कर्मचारीहरूको वृद्धि विकासमा रहेका समस्या समाधान गर्न कम्पनीको कर्मचारी विनियमावलीलाई समयानुकूल बनाई संशोधनको प्रक्रिया अगाडि बढाइएको छ। विगत वर्षहरूदेखि वितरण हुन बाँकी बोनस तथा इन्सेन्टिभ।